नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर उपेन्द्र देव आचार्य। उहाँ अन्तर्राष्ट्रिय कानुनका ज्ञाता हुनुहुन्छ। संस्कृत भाषामा पनि उहाँ राम्रो दखल राख्नुहुन्छ। अन्तर्राष्ट्रिय र संवैधानिक कानुन विषयमा उहाँले अमेरिकाका विश्वविद्यालयहरूमा प्राध्यापन पनि गर्नुहुन्छ। Global Policy Forum for Nepal यसको संस्थापक हुनुहुन्छ उहाँ, रिसर्च एन्ड स्टडी डाइरेक्टर। आज म उहाँसँग नेपालसँग सम्बन्धित कैयौँ विषय, विकसित पछिल्लो राजनीतिक घटनाक्रम, निर्माण भएको नेकपा एमाले, नेपाली काङ्ग्रेस सहित केही साना दल मिलेर गठन भएको संयुक्त प्रकृतिको सरकार र भनिएको संविधान संशोधनको हदसम्म जान सक्ने र यो प्रक्रियाबाट अघि बढ्ने जो चर्चामा आएको छ, यो लगायत नेपालको आन्तरिक राजनीतिसँग जोडिएको कैयौँ अन्तर्राष्ट्रिय विषय केन्द्रित विविध विषयहरू म उहाँसँग संवाद गर्ने, विविध आम जिज्ञासाहरू ती आम मानिसका छन्, त्यसलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने,
नमस्कार जीवरामजी, सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। म आफै नेपालमा नबसेको धेरै भयो, तर पनि नेपालप्रति, नेपालको समाचारहरू, नेपालप्रति आते जाते गरिराख्ने झन्डै झन्डै वर्षैपछि त्यसको आधारमा जति सक्छु म सेयर गरौँला। तर यो जुन अवसर दिनुभएको छ जीवरामजी अहिले, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हार्दिक आभारी छु म, यहाँले मलाई अवसर दिनुभयो। अब म विषयमा प्रवेश गरेँ। तपाईँ एउटा यसो हेर्दा नि हामी जस्तो सञ्चार क्षेत्रमा काम गर्नेहरू सबभन्दा ठुलो सङ्कटमा के पर्छौँ भने, भनिन्छ प्राध्यापक, भनिन्छ कानुन व्यवसायी अर्थात् अन्तर्राष्ट्रिय कानुनको ज्ञाता या अरू नै कैयौँ यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। नेपालको आन्तरिक राजनीतिमा कुनै न कुनै ढङ्गले क्रियाशील पनि देखिनुहुन्छ। अनि तर उहाँहरूको निष्पक्षता र स्वतन्त्र भूमिकाबारे आम मानिसले प्रश्न गर्छन्। यो एउटा हामी सङ्कटबाट गुज्रिरहेका हुन्छौँ। तर मैले आज तपाईँलाई यस्तो एउटा व्यक्तिसँग मैले लामो समयदेखि तपाईँलाई फलो पनि गरिरहेको थिएँ, त्यसकारण मैले अनुरोध गरेँ तपाईँको भूमिका यी सब यावत हेर्दा निष्पक्ष, स्वतन्त्र र समाजमा जे घटित घटना छ त्यसका बारेमा राम्रो ढङ्गले निष्पक्षपूर्वक तपाईँले आफ्नो भूमिका निर्वाह गरिरहेको मैले देखेको हुनाले त्यसकारण मेरा लागि सान्दर्भिक तपाईँ एउटा पात्र देखिनुभयो। अब म विषयमै प्रवेश गरेँ। नेपालको यसो अवस्था हेर्दा नि तपाईँ के देख्नुहुन्छ? यो झन्नै हामीले डेमोक्रेसी भन्छौँ अर्थात् प्रजातन्त्र या लोकतन्त्र भन्न थालिएको छ पछिल्लो समयमा। त्यो 35-36 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टहरूको एक छत्र राज छ। एकपछि अर्को नेपालको यसो इतिहास केलाउँदा 10-15 वर्ष 10-15 वर्षमा ठुलो परिवर्तनहरू पनि भइरहेका छन्, राजनीतिक परिवर्तन। यो हामी सातौँ संविधान उपयोग गरिरहेका छौँ। त अहिले यहाँ एक ठाउँमा यस्तो आयो परिस्थिति, 62-63मा ठुलो राजनीतिक परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिन्छ नि, त्यहाँ नेपालको राजनीति प्रवेश गर्यो, जसलाई विस्थापित गर्यो माओवादी केन्द्रले मूलत काङ्ग्रेस, एमाले अनि राज संस्था। राज संस्था त पाखा लाग्यो, तर काङ्ग्रेस र एमाले मिलेर फेरि माओवादीले अहिले पाखा लगाएर किनारामा लगाइदिए। उनीहरूको भविष्य उप प्रश्न उठिरहेको छ। र काङ्ग्रेस र एमाले के भन्न थालेको छन् भने देशलाई दुई दलतर्फ उन्मुख गराउनु जरुरी छ। अमेरिकामा पनि यस्तै प्र्याक्टिस छ, बेलायतमा नि यस्तै छ, भारतमा पनि सालाखाला त्यस्तै त्यस्तै हो र अब संविधान संशोधनमा जानु जरुरी छ भनेर दुई प्रतिस्पर्धी ठुला राजनीतिक दल जो यस मान्यमा कि संसदमा उनीहरूको उपस्थिति हेर्दाखेरि एकअर्काका प्रतिस्पर्धी छन् र निकट मत प्राप्त गरेको अवस्था छ। सङ्ख्याको हिसाबले पनि एकदम धेरै छैन अर्थात् फरक छैन। त यो मित्रालाप र यो प्रक्रियामा प्रवेशले नेपालको राजनीतिलाई तत्काल र दूरगामी रूपमा कुन असर गर्ला, कसरी हेर्नु भएको छ तपाईँले? सुनौ, यहीँबाट सुरु गरेँ कृपया।
बहुतै गम्भीर प्रश्न र प्रश्नहरूको एउटा भकारी जुन भण्डारीजीले प्रस्तुत गर्नुभएको छ। अब सर्वप्रथम त नेपालमा लोकतान्त्रिक गणतन्त्र अनि प्रजातन्त्र दुईटा अलग अलग विचारधारा भएका राजनीतिक दलहरूको मिलापबाट सरकार गठन, प्रतिपक्षको भूमिका र संविधान संशोधनको प्रस्तावित प्रस्ताव, यो कुराहरूमा सायद मैले प्रश्नलाई राम्ररी बुझेँ भने।
एकदम एकदम सान्दर्भिक ठिक बुझाइ छ तपाईँको।
अब सर्वप्रथम अमेरिका, बेलायत, भारतमा पनि झन्डै झन्डै द्विदलीय व्यवस्था भएको र दुईटा ठुला ठुला दलहरूले सरकार बनाउँदाखेरि अरू सानातिना दलहरूको प्रतिपक्षको भूमिका र त्यसमा प्रजातन्त्रप्रति उनीहरूको योगदान के हुने। अब नेपालको राजनीतिलाई सरसर्ती समाचारहरूको आधारमा यहाँहरूकै अन्तर्वार्ताबाट विभिन्न किसिमको सूचनाहरू र ज्ञानहरू प्राप्त गरेको आधारमा बुझ्दाखेरि नेपालमा संविधान आइसकेपछि जुन 62-63को कुरा ल्याउनु भयो यहाँले, नयाँ संविधान आइसकेपछि राजनीतिक स्थिरता र राजनीतिक स्थिरताले हुनुपर्ने र त्यसको परिणामस्वरूप आउने विकास र त्यो विकासको अनुभव सर्वसाधारण जनताले गर्ने अवस्था यो अहिलेसम्म 62-63बाट अहिलेसम्म झन्डै झन्डै 20 वर्षको, 18-20 वर्षको दुई दशक, झन्डै झन्डै दुई दशकको नेपालको राजनीतिक अनुभवले त्यो कुरा प्रस्तुत गर्न सकेको देखिएको छैन।
17 17 17
यहाँ आउँदाखेरि अब धेरै बौद्धिक विभिन्न पेसामा लागेका प्रोफेसरहरू, लिगल प्रोफेसनमा लागेका मान्छेहरू अथवा जर्नलिजमकै प्रोफेसनमा लागेका पनि मान्छेहरू अथवा कुनै पनि प्रोफेसन, पोलिटिक्स आफैमा एउटा प्रोफेसन हो, पोलिटिक्सको प्रोफेसनमा लागेका मान्छेहरू कोही पनि आफ्नो प्रोफेसनल रेस्पोन्सिबिलिटी, प्रोफेसनल एथिक्स र प्रोफेसनल क्यारेक्टरमा बसेको मैले देख्न सकेको छैन। त्यसको लागि क्षमा पाउँ।
बहुत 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 ठिक ठिक भन्दै हुनुहुन्छ तपाईँ मेरो बुझाइमा पनि।
अब कुनै पनि कुरामा जस्तै भनौँ, म यहाँ बस्दा बस्दै, म यहाँ आएको केही समय भयो, म यहाँ बस्दा बस्दै झन्डै झन्डै दुईवटा अथवा तिनवटा सरकार चेन्ज भयो बिचमा। अब यो सामान्य कुरा हो। एउटा फ्रजाइल स्टेटको कन्सेप्टमा जाउँ, नेपाल एउटा फ्रजाइल स्टेटको रूपमा हामी आफ्नो राष्ट्रिय स्वाभिमान र गर्वको कारणले मान्न तत्पर नहौँला, तर विश्वले यसलाई फ्रजाइल स्टेटकै रूपमा लिन्छ।
त्यो कसका कारण?
त्यो फ्रजाइल स्टेट, त्यो स्टेट रन गर्ने रुलिङ क्लास जुन छ त्यही रुलिङ क्लासकै कारण अधिकांशतया भएको हुन्छ।
यो विगतदेखि नै थियो कि यो पछिल्लो समयमा?
यो अब यसमा विगतमा केही समयसम्म फ्रजाइल स्टेटबाट मुक्त भएको जस्तो देख्छु म चाहिँ।
कसको कार्यकालमा तपाईँको बुझाइमा?
अब
साला खाला मैले प्रश्न उठान गरेको।
यो के भन्छ, पोलिटिकल्ली इन्करेक्ट कुरा हुनसक्छ, किन हामीहरू त पपुलर कुरा गर्ने, पोलिटिकल्ली करेक्ट कुरा गर्ने, त्यो त जरुरी छैन, त्यो जरुरी छैन।
नो नो, तपाईँहरू जस्तो प्राज्ञिक व्यक्तिहरूले त्यो साँचो कुरा नबोलिँदै सङ्कट भएको नेपालको।
हजुर हो, बिल्कुलै होइन, बिल्कुलै पोलिटिकल्ली
किनभने यहाँ मैले अघि पनि यसो सङ्केत गर्ने प्रयत्न गरेँ, प्राध्यापक भन्छन्, झोला बोकेर हिँडेका छन् पार्टीका घर घर।
बिल्कुलै भयो हो
अहिले तपाईँ र म संवाद गरिरहेछौँ, धेरै जसो त्यो नेताजीका घरमा चागडीमा हुन्छ।
होइन। अब त्यसमा मेरो फेरि रिजर्भेसन छ, मेरो रिजर्भेसन छ त्यसमा। रिजर्भेसन त नभनौँ, अलिकति गलत, अलिकति अलग ढङ्गको मेरो बात उस विचार छ त्यसमा। तर एउटा कुरा पोलिटिकल्ली इन्करेक्ट हुनसक्छ, तर हाम्रो देशलाई, नेपाललाई एउटा फ्रेजिलिटीको कन्टेक्स्टबाट मुक्त गराएर एउटा अन्तर्राष्ट्रिय स्तरमा कहीँ हाम्रो पनि स्थान छ, हाम्रो महत्त्व छ, स्थिरता छ र विकासको पथतिर हामी लम्किरहेका छौँ र अरू राष्ट्रहरूले हामीसँग व्यवहार गर्दाखेरि, कूटनैतिक व्यवहार गर्दाखेरि हाम्रो आफ्नै देशको सार्वभौम सत्तालाई मान्यता दिएर गरिनुपर्छ भन्ने केही हदसम्मको प्र्याक्टिस चाहिँ राजा महेन्द्रको पालामा थियो। त्यसैले मैले भनेको यो पोलिटिकल्ली इन्करेक्ट हुनसक्छ, तर हामीहरूले भन्न, हाम्रो इतिहासमा भएको कुराहरूलाई आत्मसात गर्न, चाहे अहिलेका गणतान्त्रिक नेताहरू हुन्, चाहे पहिलाका मान्छे हुन्, कहिले पनि डराउनु पर्ने छैन।
तथापि त्यो हामी कहाँ जो स्वनाम धन्य पढे लेखेका भन्छन् नि, चर्चा बढी कमाउनु, नाम कमाउने प्रयासमा लागेका व्यक्तिहरू, तर यो साँचो कुरा किन बोल्दैन हामी कहाँ?
अब एउटा कुरा त के छ भने, अब राजा महेन्द्रको पालामा यसलाई अलिकति म लगाउँ अनि म बौद्धिक त्यो साँचो कुरा गर्ने कुरामा आउँला। अनि राजा वीरेन्द्रले त्यही कुरालाई अनुगमन गरेर अगाडि बढ्नुभयो। त्यो बढ्दाखेरि एउटा बहुतै महत्त्वपूर्ण एउटा नीति उहाँले चाहिँ प्रस्तुत गर्नुभयो विश्वसामु शान्ति क्षेत्रको। त्यो that is not a joke,
Serious थियो, त्यो गम्भीर विषय।
जदै सिरियस र नेपालको सन्दर्भमा अत्यन्त सान्दर्भिक
116 राष्ट्रले समर्थन पनि जनाइसकेका थिए।
समर्थन गरेको। भारत मात्रै यस्तो देश थियो जसले समर्थन गरेन र गर्न सधैँ हिचकिचायो र गरेन।
के नियत थियो भारतको, के कारणले? त्यो त जोन अफ पिसको कुरा थियो, शान्ति क्षेत्रको कुरा थियो।
अब
त्यसको पछाडिको उसको गुह्य चाहना के हुन सक्थ्यो?
भारतको
र 46 सालको राजनीतिक परिवर्तनपछि सबैभन्दा पहिले त्यो शान्ति क्षेत्रको प्रस्तावलाई परिवर्तित राजनीतिक नेतृत्वले स्वाहा बनाइदियो,
त्यो त अब त्यो गयो, स्वाहा भयो।
गयो।
अब यो भारतको मोटिभ के थियो, विभिन्न दलहरूको, विभिन्न सरकारको, भारतको सरकारहरूको के थियो त्यो त अब भएन। तर उनीहरूले भारत सरकारले गर्ने छिमेकी राष्ट्रहरूप्रतिसँगको व्यवहार जुन छ त्यसको आधारमा विश्लेषण गर्दाखेरि भारतले छिमेकी राष्ट्रहरू केही अवस्थामा र कुनै हदसम्म भारतप्रति डिपेन्डेन्ट हुनुपर्ने र छिमेकी राष्ट्रहरू, नेपालको मात्रै कुरा भएन यसमा म गर्दै छैन, सबै छिमेकी राष्ट्रहरूमा आफ्नो प्रभाव र वर्चस्व कायम हुन नसकेमा हाम्रो नेसनल सिक्युरिटीमा थ्रेट हुन्छ भन्ने भारतीय सरकारको परराष्ट्र नीतिको कारणले गर्दाखेरि होला भन्ने ठान्छु
उसले आफ्नो राष्ट्रिय हितको हिसाबले यसरी सोच्यो। अनि हाम्रो राजनीतिक जो नेतृत्व थियो नि त्यस बेला त गणेशमान सिंह जस्तो मानिस पनि थिए, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला अलिक बुझकी, अनि मनमोहन अधिकारी जस्तो, अनि यिनै माधव कुमार नेपालजीहरू, झलनाथजीहरू, यिनीहरू पनि त्यस बेलाका मेजर एक्टर जस्ता देखिन्थे, पोलिटिकल एक्टर भन्न खोजे।
निश्चित रूपमा। अनि यस्तो छ फेरि
त उनीहरूले के बुझेनन् यो मर्मलाई र उनीहरूले यो खारेज गरी शान्ति बुझ्नु नबुझेको हो कि प्रायोजनमै उहाँहरू पनि मुख भए?
उहाँहरूले बुझ्नु भएन, बुझ्नु भएन, होइन बुझ्नु भएन, नबुझेकै।
नबुझेको, नबुझे।
किनभने सर्वप्रथम नेतृत्व लिएर बस्ने मान्छे, नेतृत्व लिने मान्छे, लिडरसिपमा दुई तिनवटा कुराको लक्षण हुनुपर्ने जरुरी छ। नम्बर 1, अध्ययन। अब यो विश्वमा के भइरहेको छ, त्यो विश्वमा के भइरहेको छ भन्ने कुराको परिस्थितिमा विभिन्न स्कलरहरूले कसरी त्यसलाई वर्णन गरेका छन्, डिस्क्राइब गरेका छन्, अहिले संसारमा के ट्रेन्ड चलिरहेको छ, त्यसपछि त्यो अध्ययन गरेपछि, त्यो अध्ययन गरिसकेपछि त्यसलाई बुझेर पचाएर यो अध्ययनमा यो पाँचवटा स्टेज हुन्छ। यो यदि यहाँको अनुमति हुन्छ भने सबैभन्दा पहिला त कुनै पनि कुरा अध्ययन गर्दाखेरि त्यसको जेनरल अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, सिमेन्टिक्स।
ठिक।
त्यसपछि इटिमोलोजीमा जान्छ, त्यसपछि टेलियोलोजीमा जान्छ, त्यसपछि हर्मेन्युटिक्समा जान्छ। र त्यो हर्मेन्युटिक्ससम्म पुगेपछि त्यो अध्ययन गर्ने मान्छे यति पोख्त हुन्छ कि कुनै पनि किसिमबाट उसले त्यसलाई व्याख्या गर्न सक्छ। The knowledge becomes the finger tips of that person. तर त्यसैमा फेरि पूर्णता हुँदैन। त्यसपछि
पूर्णता हुन के जरुरी छ?
ह्युरिस्टिसिजम, त्यो व्याख्या आफैमा ठुलो कुरा होइन। त्यो सम्पूर्ण व्याख्या र व्याख्याका विकल्पहरूबाट त्यसको सान्दर्भिक अर्थ निकालेर आफ्नो कन्टेक्स्टमा, आफ्नो सन्दर्भमा जब त्यसलाई जोडिन्छ र अनि त्यसपछि त्यसलाई एउटा बुद्धिमत्तापूर्ण कुराबाट त्यो सूक्ष्मतम ढङ्गबाट हेरेर जब त्यसलाई व्यवहारमा परिणत गरिन्छ, त्यहाँबाट ह्युरिस्टिसिजम पैदा हुन्छ। यो पाँचवटा फेजको अध्ययनको जरुरी छ र अधिकांश नेतृत्वमा नेपालमा त्यो कुरा भएको देखिँदैन, नम्बर एक। नम्बर दुई, अब के राजनैतिक नेताहरूमा त्यो अध्ययन, त्यो स्कलरली भिजन र देशको आज 5 वर्षमा हामीले यति टार्गेट पुरा गर्ने अनि 100 वर्षपछि यो देश यहाँ पुग्छ भन्ने भिजन छ त, हुनुपर्छ त भन्ने कुरा, स्टेट्सम्यानसिप छ भने त्यो कुरामा प्रयास गर्नुपर्छ। तर हाम्रोमा त स्टेट्सम्यानसिप देखिया छैन। नेता छन् तर स्टेट्सम्यानसिप छैनन्, लिडर छन् तर स्टेट्सम्यानहरू छैनन्, भिजन छैन। त्यसले गर्दाखेरि त्यो जरुरी छ। तर त्यो सबै फेरि अध्ययन भएर गर्नुपर्छ भन्ने जरुरी छैन। त्यसमा फेरि
अध्ययन मतलब औपचारिक शिक्षा नै जरुरी छ भन्ने छैन।
जरुरी छैन। त्यति मात्र अध्ययन भनेको त भ्रमण गर्छौँ हामी कुनै ठाउँमा। यहाँबाट हुम्ला जाँदाखेरि हुम्लाको मान्छेहरूको भौगोलिक विकटताको, विकास र अविकासको परिस्थितिको जुन अब्जर्भेसन हुन्छ त्यो पनि एउटा अध्ययन हो। र त्यसलाई विश्लेषण गरेर त्यसलाई हृदयङ्गम गरेर, ओहो म नेतृत्वमा छु, मेरो दलले सत्तामा बसेको छ अथवा प्रतिपक्षमा छ अथवा म सांसद हुँ, यो विषयमा म बोल्नुपर्छ र मैले यसलाई पुरा गर्नुपर्छ भनेर त्यसप्रति सिरियस भएर, कमिटेड भएर अनेस्टली लाग्नुपर्छ। कुरा त चलेकै छ सधैँ, हुम्लाको कुरा पनि आउँछ, जुम्लाको कुरा पनि आउँछ, खाद्यान्नको अभावको कुरा पनि आउँछ, तर त्यो कुराको पूर्ति हुँदैन, मान्छे सधैँ पिल्सिरहेका
सर, नेपालको जो शासक प्रशासक खास गरी राजनीतिक अगुवाहरूलाई शिक्षा र अध्ययनको तपाईँले कुरा गर्नु भने गिज्याइरहेछन् यिनीहरू हामीलाई भन्छ, किनभने उनीहरू आफैलाई सम्झन्छन्। तर तपाईँले एउटा सन्देश प्रयत्न के गर्नुभयो भने औपचारिक शिक्षा मात्रै जरुरी छैन, यदि तिमीमा त्यो इनर एउटा नलेज छ भने, इनर साइडमा एउटा नलेज छ भने तिमीले त्यसबाट पनि धेरै चिज गर्न सक्छौ।
छैन। प्रशस्त
तर सवाल के रह्यो भने मैले अघि एक प्रश्न गरेँ यहाँलाई, नेपाली समाजमा प्राध्यापक पनि लेखिन्छ, डाक्टर पनि लेखिन्छ, वकिल लेखिन्छ, अर्थात् अधिवक्ता, अझ वरिष्ठ अधिवक्ता, चिकित्सक, डाक्टर लेखिन्छन्। डाक्टर भनेको मेडिकल डाक्टर, एउटा विद्यावारिधिवाला, अर्को मेडिकल डाक्टर, इन्जिनियर छन्, पत्रकार छन्, मास्टर अर्थात् शिक्षक छन्।
हो, बिल्कुल बिल्कुल
त ती जो व्यक्तिहरू छन् यसो पेस हुँदा अन्तर्राष्ट्रिय डिग्री होल्डर पनि छन् राजनीतिमा होमिएका।
बिल्कुल।
त्यसो देखिँदा उनीहरूको गतिविधि हेर्दा एउटा कलाकार, भलै मैले यो कलाकारलाई अपमान गरौँ, जोकर भन्छ नि, त्यो जोकरको जस्तो भूमिका निर्वाह गरेर सर्वाधिक चर्चामा उनीहरू छन्, स्नातकोत्तर गरेका छन्। त्यो हाम्रो के, हाम्रो समाज जो मानिसको चेतना छ, त्यो मानिसको चेतना नै त्यति कमजोर छ र यस्ता मानिसहरू नेपाली समाजमा सफल, होनहार, चर्चित अनि उनीहरू स्थापित हुने जो क्रम बढोत्तरीमा छ, यो अलिक खतरनाक ट्रेन्ड हो कि के हो यो?
यसो छ हजुरको, अब हामीहरू हरेक वर्तमान एउटा सङ्क्रमण अवस्था हो, हरेक सङ्कट एउटा अवसरको घचघच्याइ पनि हो। अब हामीहरू अब सङ्क्रमण भनेको परिस्थितिले प्रस्तुत गरेको सङ्क्रमण र म्यानुफ्याक्चर्ड ट्रान्जिसन,
यो कुन हो, के हो यो म्यानुफ्याक्चर?
यो चाहिँ यो म्यानुफ्याक्चर्ड हो।
अनि यसको जिम्मेवार को छ?
यसको जिम्मेवार नेपालका राजनीतिक नेतृत्ववर्गमा रहेका राजनीतिका कार्यकर्ताहरू, नेता भन्नलाई मलाई ज्यादै गाह्रो हुन्छ, अलि गाह्रो छ।
नेता हुनलाई अलग्गै खालको एउटा चरित्र, संस्कार, त्यो क्वालिटी हुनुपर्ने।
म आफूलाई व्यक्तिगत रूपमा यसको लागि म सम्पूर्ण दलका नेतृत्ववर्गसँग क्षमा पनि माग्दछु। उहाँहरूले त्यसको लागि आफ्नो इमान्दारीपूर्वक आफ्नो परिश्रम गर्नुभएको जस्तो म देख्दिनँ। राजनीतिक नेतृत्वमा लागेका राजनीतिका कार्यकर्ताहरू, अनि यसमा जुन हजुरले भन्नुभयो यो पेसामा अध्यापन कानुन भने त्यसको पनि ठुलो भूमिका हुन्छ।
जो प्रबुद्ध नागरिक अर्थात् नागरिक समाज भन्छ, जो पढे लेखेका सिभिल सोसाइटी, त्यो तिनको भूमिका
प्रबुद्ध हजुर, सिभिल सोसाइटी, हजुर बिल्कुल त्यस्तो नभएको होइन, उनीहरूले पनि आफ्नो किसिमबाट आवाजहरू उठाइरहेका छन्। तर स्वतन्त्र बौद्धिक व्यक्तित्वहरू, स्वतन्त्र पेसागत व्यक्तित्वहरू कम देखिन्छ, छँदै छैन भन्न मिल्दैन, कम त्यसमा होइन यस्तो छ हो नि।
कम किन भए? किनभने समाजमा पढे लेखेको छन्, अन्तर्राष्ट्रिय स्तरमा
यो अध्ययन आफैमा जरुरी छैन। अहिले पनि मैले भनिसकेँ, अध्ययन भनेको डिग्री होल्ड गर्दैमा त्यो मान्छे जान्दछ भन्ने जरुरी छैन।
औपचारिक शिक्षा ज्ञानी हुन्छ भन्ने छैन,
मैले कानुनमा PhD गरेँ, SJD भन्छ, डक्टर अफ जुरिडिकल साइन्स, अमेरिकाबाट राम्रै विश्वविद्यालयबाट गरेको हो। त्यो जुन विषयमा मैले लेखेको हो त्यो विषयमा म केही जानकारी राखौँला, त्यसपछि PhD गरेको कति वर्ष भइसक्यो, त्यसमा कति अपडेट गरेको छु, त्यो अरू अलग कुरा छ, निरन्तरता।
निरन्तरता
र फेरि त्यो मेरो पेसा हो, म त प्राध्यापनमा छु, म पढाउँछु, तलब खान्छु, बस्छु, त्यो एउटा पक्ष छ। त्यो पढेर अध्ययन गरेर समाजका समस्याहरूलाई चिन्ता गरेर अनि त्यसबाट के कुरा हुनसक्छ भनेर त्यसको अध्ययन अनुसन्धान गरेर, अनुसन्धान रिसर्च
जसमा नेपालमा लगानी नै हुँदैन।
जसमा लगानी।
रिसर्च भनेको फजुल खर्च हो भन्ने ठान्छन् शासक प्रशासकहरू।
अब कुनै एउटा दैनिक अथवा साप्ताहिक अखबारहरूमा अथवा मासिक अखबारहरूमा एउटा ओपेड आफ्नो ओपिनियन लेखेर कोही मान्छे विद्वान हुँदैन। व्यक्तिगत विचारको कुनै महत्त्व छैन जबसम्म त्यसलाई अनुसन्धान गरेर विभिन्न इम्पेरिकल अथवा डक्ट्राइनल रिसर्च गरेर, चाहे त्यो पत्रकार होस्, कानुनमा वकिलले फ्याक्टहरू तथ्यहरूको अध्ययन गरेर, कानुनको अध्ययन गरेर अनि त्यो कानुनलाई तथ्यहरूमा लागू गरेर अथवा एप्लाई गरेर बल्ल त्यसको बहस हुन्छ। कानुन तथ्यमा लाग्ने हो, तथ्य कानुनमा लाग्ने होइन। त्यो किसिमको एउटा उनीहरूको आफ्नो पेसागत धर्ममा बसेर मेरो आफ्नो एउटा समाजमा भूमिका छ भनेर एउटा स्वतन्त्र चिन्तक हुन सक्ने, स्वतन्त्र पेसागत मान्छे हुन सक्ने र हरेक क्रियाकलापमा विद्यार्थीलाई पढाउँदाखेरि समाजको एउटा रूपरेखा कोर्ने, एउटा वकिलले एउटा पार्टीको क्लायन्टको प्रतिनिधित्व गर्दाखेरि त्यो क्लायन्टलाई न्याय दिँदा दिँदै फेरि सम्पूर्ण समाजमा त्यो कानुनको व्याख्याले कस्तो असर पर्छ भनेर अदालतलाई एजुकेट गर्ने र अदालतले फेरि ती सम्पूर्ण कुराहरूलाई विचार गरेर मैले एउटा फैसला गर्दाखेरि त्यो फैसलाले अहिले तत्काल त्यसको फैसलामा न्यायमा के परिणाम हुन्छ र पछिसम्म त्यो फैसलाले कसरी असर पार्छ, किनभने हामीहरूको त त्यो रेकर्डेड हो हाम्रो फैसला त, त्यसको नजिर चाहिँ कानुन सरह हुन्छ। त्यसले गर्दाखेरि त्यो किसिमबाट सोचेर गरेर सबैले समाजलाई सोच्यो भने त राम्रो हो। तर अध्ययन भएको छ होला सायद, स्मार्ट पनि होलान् मान्छेहरू, सफल पनि होलान्, इन्टेलिजेन्ट पनि होलान्, चाहे त्यो अमेरिकामा होस्, चाहे अफ्रिकामा होस्, चाहे नेपालमा होस्, चाहे भारतमा होस्। तर जबसम्म त्यो आफूले गरेको अध्ययन र आफ्नो व्यक्तित्व, व्यक्तिगत संस्कार, अब यसको अलिकति अलग कुरा छ, यो इन्डिभिजुअल कल्चरको डेभलप हुँदैन तबसम्म त्यो प्राप्त हुँदैन। चाहे त्यो राजनीतिक नेतृत्वमा भएका कार्यकर्ताहरूमा जुन दिनदेखि व्यक्तिगत संस्कारको विकास हुन्छ र उनीहरूको इन्टेग्रिटी र अनेस्टी, देशप्रतिको कमिटमेन्ट, डेडिकेसन देखिन्छ, त्यसपछि त उनीहरू फेरि नेतृत्व नेता भइहाल्छन्।
चरित्र, आचरण र जो संस्कार यहाँले जो सन्देश दिने प्रयास गर्नुभयो त्यो के गरेर प्राप्त हुन्छ? त्यो के कारणले त्यो च्युत भयो, अर्थात् सरेन्डर कहाँ, अर्थात् आत्मसमर्पण कहाँनिर गरिरहेको छ मानव?
अनि त्यो त हजुरको पहिला सुरु हामीहरूको हरेक इन्डिभिजुअलको एउटा इन्ट्रोस्पेक्टिभ प्रोसेसमा भर पर्छ, त्यो आत्मनिरीक्षण गर्ने अवस्थामा भर पर्छ। दोस्रो कुरा, हामीले कस्तो किसिमको समाज विकास गरिरहेका छौँ। जस्तै भनौँ, हामीहरू अहिले पनि अमेरिकामा, अमेरिकी समाजमा म बस्दाखेरि उनीहरूको एउटा एक्सट्रिम इन्डिभिजुअलिजम र मेटेरियलिजमको लाइफस्टाइल र त्यो किसिमको कल्चर, त्यो किसिमको प्रिन्सिपलबाट मान्छेहरू बसिरहेका हुन्छन्। त्यो American lifestyle, European lifestyle, western lifestyle भनेर चिनिन्छ। हामीहरू के भन्छौँ, हाम्रो इन्डिभिजुअलिस्टिक होइन, हामीहरू कलेक्टिभिजममा विश्वास गर्छौँ। हामी समाजमा हाम्रा नातेदारहरू छन्, चाडबाड हुन्छ, एकै ठाउँमा भेला हुन्छौँ, हामी संवेदनशील हुन्छौँ आफ्नो नाताहरू, साथी सङ्गतहरूमा। हामीहरूले एउटा केही कुरा बोलेपछि त्यो कुरालाई पुरा गर्न खोज्छौँ। अनि त्यसपछि हामीहरूको आफ्नै एउटा आध्यात्मिक किसिमको एउटा त्यसमा चेतना छ, जागरण छ, हामी त्यसले हामीलाई डोर्याएको छ। हामी भनेको आफ्नो स्वाभिमानबाट बसेको, हाम्रो कुनै किसिमको त्यो कहिल्यै पनि उपनिवेशमा नबसेको भनेर जुन किसिमबाट हामीहरूले हेर्छौँ, त्यो कुरा बिस्तारै विखण्डित हुँदै एउटा इन्टेलिजेन्ट, स्मार्ट, टेक्नोलोजिकल्ली स्याभी तर संस्कार चाहिँ कहीँ विखण्डन हुँदै गएको अवस्थामा त्यो ट्रान्जिसनमा हाम्रो समाज भइरहेको छ भनेर स्वीकार गर्न तयार छौँ
हाम्रो आफ्नोपन, परम्परा, मूल्य, मान्यता र हाम्रा पूर्वजहरूले स्थापित गरिदिएका कैयौँ आदर्श पक्षहरू हामी समाप्त पार्दैछौँ र परिचय उप प्रश्न उठ्दैछ। यसको अर्थ हाम्रो आफ्नो परिचय उप
हुँदैछ। तर त्यो भनेको फेरि त्यसमा अर्को कुरा छ, फेरि हामीहरू कन्सर्भेटिभ हुनुपर्छ भनेको होइन,
रूढिवादी हुनुपर्छ भनेको।
रूढिवादी हुनै हुँदैन त्यो। तर भइरहेको इतिहासले दिएका गर्वहरू र पाठहरूलाई हामीले लिने कि नलिने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
सर, अब म यहाँसँग जुन अहिले संविधान छ, 72 सालमा यो जारी भयो, 62-63 को आन्दोलनले अनि पछि संविधान सभाको निर्वाचन भयो, दुईवटा संविधान सभाहरू भए, फलत यो संविधान जारी भयो। संविधान 9 वर्ष भयो जारी भयो। अहिले सङ्कटमा प्रवेश गरेको जस्तो देखिन्छ। मुलुक यदि सङ्कटमा छ भने कसको कारण छ र संविधान संशोधनको जुन कुरा गरिएको छ, यो संविधान संशोधन कि पुनर्लेखन भन्ने अहम प्रश्न आउँछ नि, किनभने यो पनि एउटा छलफलको विषय बन्न सक्छ। तपाईँको नजरमा संविधान समस्या हो कि राजनीतिक नेतृत्व समस्या हो?
संविधान कहिल्यै समस्या हुन सक्दैन, नम्बर एक।
समस्या होइन।
किनभने संविधानमा एउटा संविधान भनेको कुनै पनि देशको, त्यो नेपालको पनि त्यही नै हो र अरू देशको पनि त्यही नै हो। तत्कालीन अवस्थामा त्यसैको सन्दर्भ अनुसार, तत्कालीन अवस्थाको सन्दर्भ अनुसार विभिन्न स्वार्थहरू भएका समूह, सङ्गठन र राजनैतिक दलहरू र विचारधाराका समूहहरू, उनीहरू सबै मिलेर त्यसमा आफ्नो आफ्नो रुचि, स्वार्थ, इन्ट्रेस्टलाई एडजस्ट गरेर एउटा बनाइएको एउटा राजनैतिक सम्झौता पत्र हो संविधान भनेको। त्यो एउटा constitution and laws are the process of political process, products of political process, nothing more, nothing less. अब तर जब त्यो संविधान र कानुन राजनैतिक प्रक्रियाबाट बनेको हुन्छ, म पोजिटिभ लको कुरा गर्दैछु, धेरै लका स्कुल्सहरू छन्, तर अहिले हामीले अभ्यास गरेर रहने चाहिँ यही नै हो। त्यो कानुन र संविधान बनिसकेपछि के कुराको जरुरी छ भने अब राजनीति रहँदैन त्यसमा। राजनीतिबाट त बनाइयो, सबैको साझेदारी निकालियो, बहुमतले ल्यायो। अब त्यो कानुन र संविधान बनिसकेपछि सबैको कर्तव्य के हुन्छ भने त्यो संविधान र कानुनको मान्यतालाई स्वीकार गरेर त्यही अन्तर्गत शासित भएर बस्ने।
अर्थात् विधिको शासन, कानुनी
अब जो मान्छे सरकारमा भएको छ त्यसले पनि कानुन अनुसार चल्नु पर्यो, जो मान्छे बाहिर बसेको छ प्राइभेट इन्डिभिजुअल्स सिटिजन्सहरू छन् उनीहरू पनि कानुन अनुसार बस्नु पर्यो।
कानुन अनुसार चलेको छ त ल।
त्यसैलाई नै रुल अफ ल भनियो। अब हामीहरूको जुन फ्रेजिलिटीको कुरा गरियो है, फ्रेजाइल स्टेटको, त्यसको एउटा महत्त्वपूर्ण विशेषता लक्षणहरूमध्ये एउटा लक्षण के हो भनेपछि कानुन र संविधान हुँदाहुँदै पनि कानुन र संविधानको परिपालना नभएको र कानुनी शासनको अभ्यास नभएको, मान्यता नभएको राष्ट्रहरूलाई फ्रेजाइल स्टेट भन्छ। र हामीहरू त्यो फ्रेजाइल स्टेटमा छौँ भन्नुको तात्पर्य कानुनी शासन यहाँ अहिले भइरहेको छैन
अब सवाल उनीहरू के भन्छन् भने जसका कारण कानुनी शासन भइरहेको छैन उनीहरू संविधान समस्या हो, अब संविधान संशोधन गर्नुपर्छ। संशोधन कसरी गर्ने? दुई तिहाई बहुमतले गर्ने। संविधानले पनि त्यही भन्छ, संविधान संशोधन दुई तिहाई बहुमतले गर्न सकिन्छ, 72 को संविधानले त्यही भन्छ।
भन्छ।
र दुई फरक विचार राख्ने, अर्थात् एउटा मार्क्सवाद लेनिनवाद भन्छ, म मार्क्सवादी हुँ, म लेनिनवादी हुँ भन्छ, अनि के हुँ, समाजवादमा प्रवेश गर्ने हो हामी भन्छ। अर्को म प्रजातन्त्रवादी हुँ तर म समाजवादी हुँ। समाजवादी कुन? जयप्रकाश नारायण, राम मनोहर लोहियाहरूले कल्पना गरेको जस्तो सायद समाजवादी हुन सक्छ। ऊ पनि समाजवादी नै हुन्छ। राइट टु सेन्टर हो कि अथवा लेफ्ट टु सेन्टर हो कि थाहा छैन। यो मतलब विचित्रको जो खालको यो सहयात्रा प्रारम्भ भएको छ, यसलाई कसरी हेर्नुहोस् तपाईँ?
होइन, यसमा कन्फ्युज हुनुपर्ने केही देख्दैन।
तथापि सुनौ कृपया।
अब अहिले 21औँ शताब्दीमा प्रवेश गरिराख्दाखेरि हामी 21औँ शताब्दीमा छौँ। यसमा अब हार्डकोर न्युड कम्युनिजम अथवा मार्क्सिजम पनि सम्भव छैन। र एफए हायाकले लेख्नुभएको रोड टु सर्फडम भन्ने एउटा पुस्तक छ, त्यो चाहिँ एक्सट्रिम क्यापिटलिजमको एउटा त्यो प्रस्तुत गरिएको छ, चित्रण गरिएको छ त्यसमा। त्यो क्यापिटलिजमको, पुँजीवादको त्यो सम्भव पनि छैन र कुनै पनि देशहरूले त्यो अभ्यास गरेका पनि छैन। अब चिनको कुरा गरौँ। चिनमा राजनैतिक अवस्था साम्यवादी ढङ्गबाट अथवा समाजवादी ढङ्गबाट अथवा एकदलीय, एक दल त त्यहाँ पनि छैन, अरू दल पनि छन्, तर महत्त्वपूर्ण एउटा ठुलो दलले सिपिसीले चलाइरहेको छ।
भनिन्छ त्यहाँ 9वटा दलहरू यसो सामान्य सहयोगी रूपमा रहन्छ।
तर जब आर्थिक विकासको कुरा आउँछ, अर्थतन्त्रको कुरा आउँछ, चिनले सम्पूर्ण रूपमा एउटा मार्केट सिस्टमलाई अपनाएको छ, बजारवादी अर्थव्यवस्थामा लागेको छ। तर त्यो बजारवादी अर्थव्यवस्थामा लाग्दा लाग्दै त्यो आफ्नो राजनैतिक निर्देशन बजारवादलाई राजनैतिक निर्देशनबाट चलाएको पनि छ। फेरि त्यसले एउटा वैकल्पिक एउटा शासन व्यवस्थाको चिनले अहिले प्रस्तुत गरेको छ संसारलाई। अमेरिका ज्यादै नै पुँजीवादी देश। अब हामीहरू भन्छौँ ग्लोबलाइजेसन भनेको के हो? त्यो भनेको वालमार्टाइजेसन, लिभाइजेसन, स्टारबकाइजेसन, स्टारबक जहाँ पनि अमेरिकन कम्पनीहरू छन् अथवा अमेरिकन कम्पनीका सब्सिडियरिजहरू छन्, पुँजीले उ गरेको छ। पुँजीवाद पनि त्यत्तिकै फस्टाएर गएको छ। अझ हाम्रो फ्रान्सिस फुकुयामाले the end of history लेख्नु भएपछि त अब त्यो एउटा मात्रै सिद्धान्तले विचारले अब चल्छ भन्नुभयो, उहाँ गलत हुनुभयो। 21औँ शताब्दीले उहाँलाई गलत प्रमाणित गरिदियो, उहाँले स्वीकार्नुभयो पनि। तर मैले भन्न खोजेको के भने यो मार्क्सिजम अथवा हार्डकोर कम्युनिजम लेनिनका, एन्जल्स मार्क्सका अथवा एफए हायाक र पुँजीवादका किताबहरू पढेर त्यसबाट एउटा समाजको परिकल्पना गरे, एउटा आफ्नो त्यो छँदैछ नेताहरूले गर्ने, र जनताहरूलाई त्यो कुरालाई अगाडि बढाएर एउटा गरिब सर्वहारा मजदुरहरूको चाहिँ शासन हुनुपर्ने, उहाँहरूको मान्यता हुनुपर्ने, उहाँहरूको हितमा हुने काम हुने भनेर भन्ने कुरा छँदैछ। तर के त्यो कुराहरू नेपालमा नेपालका कम्युनिस्ट पार्टीहरूले अथवा प्रजातान्त्रिक समाजवाद भन्ने काङ्ग्रेस पार्टीले अथवा नयाँ आएका पार्टीहरू, अब एउटै मात्रै पार्टी छ कि अरू पनि पार्टी छ थाहा छैन, तर यो नयाँ आएका पार्टीहरू जसले अहिलेसम्म राजनीतिक सिद्धान्त के हो, मेरो त्यो घोषणापत्र, त्यो पार्टीको घोषणापत्र के हो भन्ने एउटा भिजन पनि नभइकन जनताले एउटा युवा जोस र जागरलाई केही गरिहाल्छ कि हाम्रो आवाज लिएर जान्छ कि भन्दाखेरि त्यो नयाँ पार्टीहरू पनि एउटा सत्तामा सत्तालोलुप भएर र ज्यादै व्यक्तिगत रूपमा सडकमा उत्रेर एक आपसमै फेरि दलीय किसिमको झगडाहरू गरेर त्यो एउटा पेसालाई बिर्सेर एउटा जुन एउटा भाष्यको विकास गरेर जनतालाई झुक्क्याउने काम भइरहेको छ, त्यसबाट यो हाम्रो यो विचार के हो, सिद्धान्त के हो र यी दुईटा यसरी मिल्या छन् र मिल्या छैनन् भन्ने कुराहरू चाहिँ ज्यादै असान्दर्भिक छ भन्ने कुरा लाग्छ मलाई।
त्यो के त अब तदर्थमा तपाईँको बुझाइमा तदर्थमा संविधान र यो व्यवस्था चल्न सक्छ?
संविधानको कुरा गर्नुभयो, संविधान संशोधन हुन सक्छ। अब कुन धारा त मलाई राम्ररी अहिले मेरो दिमागमा पपअप हुन सकेन, आउन सकेन अहिले तत्कालै, तर संविधानमै कुनै एउटा धारा छ जसमा चाहिँ अहिले यो हरेक कति 10 वर्ष अथवा केही समयमा यो संविधान पुनरावलोकन हुने अथवा इभ्यालुएसन मूल्याङ्कन गर्ने भन्ने कुराहरू उल्लेख भएको मैले पढेको छु भन्ने मलाई सम्झना छ। मैले पढ्दाखेरि सरसर्ती संविधान पढ्दाखेरि भनेपछि संविधान बनाउँदाखेरि हामीले संविधानको व्याख्या गर्दाखेरि र पालना गर्दाखेरि एउटा महत्त्वपूर्ण तत्त्वहरूमध्ये एउटा कुरा हामीले ल्याउँछौँ, ड्राफ्टर्स इन्टेन्ट।
सही हो, सही।
संविधान ड्राफ्ट गर्नेहरूले के मनसाय राखेका थिए त्यो त त्यो अक्षरबाटै थाहा हुन्छ, फेरि त्यहाँको कन्टेक्स्टबाट थाहा हुन्छ, सम्पूर्ण संविधानको किताबहरूलाई समग्र रूपमा हेरेपछि थाहा हुने कुरा हो। त्यो सबै कुरा मिलाएपछि ड्राफ्टर्स इन्टेन्ट आउँछ। त्यसमा ड्राफ्टर्स इन्टेन्ट के देखिएको छ? ड्राफ्टर्सहरू त फेरि अहिले छन्, फेरि संशोधन गर्न हुँदैन, गणतन्त्र जान लाग्यो भन्ने एक थरी छन्, गर्नुपर्छ भन्ने अर्को थरी छन्, दुवै थरी मिलेर संविधान बनाएको छन्, त्यो प्रावधान बिर्सिसकेका छन्, त्यसैमा विवाद गरेको छ। यो फगत राजनैतिक र सत्ताको खेल होइन। संविधानले सत्तामा कसरी जाने र त्यसको एउटा प्रक्रिया छ, अनुशासन छ, कार्यविधि छ, त्यो अनुसार तिमीहरू दल भएर आऊ र सत्तामा जाऊ भनेर निर्देशित गरेको छ, एउटा गाइडलाइन दिएको छ। तर त्यो गाइडलाइनभन्दा बाहिर गएर सत्तामा जाने खेलहरू जुन भइरहेको छ त्यो चाहिँ गलत भएको छ। संविधानलाई दोष दिन पाइँदैन।
त सर अब सवाल के रह्यो?
अब एउटा सानो कुरा यसमा जोडौँ म।
कृपया।
अब संविधान संशोधन हुन सक्छ। कन्स्टिट्युसन भनेको एउटा डाइनामिक डकुमेन्ट, स्ट्याटिक, प्यासिभ र स्थिर डकुमेन्ट होइन। म अमेरिकामा संवैधानिक कानुन पढाउँछु। अमेरिकाको संविधान जुन किसिमबाट बनेको थियो त्यो बेलाको तत्काल अवस्थामा दास प्रथा थियो र जसले बढी दास राख्न सक्छ दासहरूको सङ्ख्या जोडेर त्यसको थर्ड फोर्थ त्यसको भोट आउँथ्यो उनीहरूलाई।
त्यस बेलाको अवस्था अनुसारको संविधान तत्कालीन अवस्थामा बनायो र समय सापेक्ष त्यो
त्यस बेलाको अवस्था अनुसारको थियो तत्कालको अवस्थामा। त्यो संविधान त अहिलेसम्म खारेज भएको छैन। त्यही संविधानमा संशोधन हुँदै आयो। रेसियल 13th amendment भयो। रेसियल डिस्क्रिमिनेसन चाहे सरकारले होस् चाहे प्राइभेट पार्टीले होस्, racial discrimination is prohibited, period, done. सिधै अदालतले त्यसलाई मान्यता दिँदै गयो। रेस भयो भनेको रेसिजम छँदैछ त्यहाँ पनि, तर औपचारिक रूपमा छैन, त्यसको विरुद्ध छैन र लड्न सकिन्छ।
औपचारिक रूपमा छैन।
अब समाज त सधैँ एउटा कुनै न कुनै किसिमको रुब्रिक्सहरूले, फ्याक्टर्सहरूले कहीँ न कहीँ तिता मिठा कुराहरू त भइरहेको छ हरेकचोटि समाजमा। त्यसले गर्दा त्यो संविधान संशोधन हुन सक्दैन, हुन हुँदैन भन्ने कुरा गलत हो। अब फेरि संविधान संशोधन दुई तिहाई, पहिला संविधानको कुरा गर्नुभयो। संविधान आउँदाखेरि जनताहरूले के के कुराहरू ल्याए, त्यहाँ त ओपिनियनहरू कलेक्ट गरिएको थियो,
संविधान कसरी बन्यो भन्ने एउटा प्रश्न छ।
भन्ने त्यही भयो, ओपिनियनहरू कलेक्ट भएको छ, जनताको ठाउँ ठाउँमा गएर जनताहरूको रायहरू लिएको छ, कतिले के रायहरू दिएर कुन चाहिँ बहुमतमा आयो जनताको राय भनेर त्यसको विश्लेषण गरेर एउटा सूची बनाएर तालिका बनाएर यो कुरा नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 यो जनताको चाहना हो भनेर कहिल्यै जनताहरूमा त्यो देखाइयो? मैले चाहिँ देख्न सकिनँ, मेरो कमजोरी होला सायद, मैले हेर्न चाहेको थिएँ।
त्यो सिंहदरबारमा यसै थन्कियो, कतै लगेर फालियो भनिन्छ।
हो हो हो
पोको थियो, जनताको राय आएको थियो, यी विषयमा चाहिँ केही नगर है भन्ने खालको थियो भन्ने
भयो। अब त्यसपछि अब अहिले पनि संविधान संशोधन गर्ने भनेपछि दुई तिहाई बहुमत संविधान संशोधन त हुन सक्छ। त्यसको बावजुद के हुन्छ त भन्दाखेरि संविधान संशोधन हुँदाखेरि त्यसको बावजुद के छ भन्नु होला भने तपाईँको अब कुनै पनि दलमा अहिले हामीले 2/3 बहुमतले संविधान संशोधन गर्न सक्छौँ संसदमा। फेरि संसद कस्तो छ, 2/3 बहुमत भनेको संसद प्रतिनिधि सभामा त डिरेक्टली इलेक्टेड भएर आउँछन्, माथिल्लो सभामा त कोही पनि इलेक्टेड भएर आएको छैन, होइन?
प्रतिनिधि सभामा पनि समानुपातिक त्यो पार्टीका खल्तीबाट राखिन्छ
समानुपातिक छ होइन, छन् राखिन्छ, त्यो पनि चुनाव त जितेर आउँछन् नि, माथि त चुनाव जित्नु पर्दैन। अब चुनाव नजितेर दलले हामीहरूले यति प्रतिनिधि सभामा जित्यौँ, यति ठुलो दल छ, यति सङ्ख्या भयो भनेर त्यो आधारमा मनोनित गरेर गरेको यो राष्ट्रिय पञ्चायतमा मनोनित गर्ने जुन व्यवस्था थियो त्यसको हामीले घोर विरोध गर्थ्यौँ त्यति बेला, प्रजातन्त्र भएन भनेर। अहिले ठ्याक्कै त्यसको फोटोकपी गरिएको छ। राजाले मनोनित गर्थे त्यति बेला, होइन, केही माथिल्लो उसमा
केही मानिस गर्छ
गर्थे। अब अहिले के छ, त्यसको फोटोकपी गरिएको छ र एउटा सभा निकालिएको छ। त्यस्तो जनप्रतिनिधि भन्ने दलप्रतिनिधि हो त्यो, त्यसलाई सभा भनिन्छ।
जसको नाम राष्ट्रिय सभा।
त्यो दलप्रतिनिधि हो, जनप्रतिनिधिहरू होइनन् उनीहरू, दलप्रतिनिधिहरू। त्यसले गर्दा त्यस्तो कुरामा संविधान संशोधन त हुनु जरुरी होला। जनताले हामीले नै चुनेर पठाऊँ न, दलको प्रतिनिधिभन्दा हाम्रो प्रतिनिधि भएको राम्रो हो, सार्वभौम सत्ता त हामीमै छ, अनि संसदमा त्यसको अभ्यास हुन्छ, कार्यपालिकाले अभ्यास गर्छ, न्यायपालिकाले अभ्यास गर्छ भनेर भन्ने जनतालाई अधिकार छ अझै पनि।
सर, यसमा अहम प्रश्न, जसका कारण यो देशको यो हविगत छ, अलरेडी टेस्टेड एन्ड फेल्ड भन्छ नि, प्रयोग भएको छ तर ऊ असफल भएको छ, त्यही पात्र निरन्तर सत्तामा छ 35-36 वर्षदेखि।
यसो छ
त त्यो व्यक्तिले गर्ने संशोधन, जो संविधान संशोधन छ, मुलुक र नागरिकको हितमा हुन्छ भनेर मान्ने आधार के?
होइन, म त्यही कुरामा आउँदैछु म। त्यो 2/3 बहुमतले यो यो कुराहरूमा हाम्रो संविधान संशोधन गर्ने हामीहरू चाहिँ 2/3 बहुमतले यो यो कुराको प्रस्ताव राखेका छौँ। अरू साना दलहरूको कुनै प्रस्ताव छ भने ल्याउनुहोस् र हामी यो चाहिँ 1, 2, 3 गरेर जनतामा जान्छौँ र जनमत सङ्ग्रहद्वारा 2/3 बहुमत प्रस्ताव गर्ने, बहुमत अनुसार 2/3 बहुमत अनुसार संविधान संशोधनको प्रस्ताव ल्याउने र ती प्रस्तावलाई इमान्दारीपूर्वक जनतामा सिधै गएर जनमत सङ्ग्रह गराउने। ल त्यसो गऱ्यो भने कसैले क्वेसन गर्न सक्छ?
त यसको अर्थ त अब संशोधनमा जाने भनेको अर्थ त पाण्डुराजको बाकस खुल्ने भयो। यसको अर्थ
होइन, पान्डोराको बाकस त खुल्छ, कहिले खुल्या छैन।
खुल्छ त
अहिले सत्ताको पान्डोराको बाकस खुल्या छैन। सत्ताको पान्डोराज बाक्स चाहिँ खुल्न मिल्ने, जनताको हितमा जनताले नै निर्णय गर्ने कुरामा हामी कुन कुन संविधानमा संशोधन गर्नु र हामीलाई कुन संवैधानिक प्रावधानले हामी शासित हुने भन्ने कुरा जनताले लिने भन्ने कुरामा पान्डोराज बक्स हुन्थ्यो भनेर डराउने हामीहरू चाहिँ हुने चाहिँ कुरा गर्ने र आफ्नो सत्ताको लागि चाहिँ कन्सर्भेटिभ भएर बस्ने, जनतालाई झुक्क्याउनलाई प्रोग्रेसिभ भाषण गर्ने, प्रगतिशील भाषण गर्ने, अनि व्यवहारमा चाहिँ प्रगतिशीलता शून्य देखाउने, यो ठिक होइन।
जानु पर्छ। जनता यो कुरा बुझ्ने सामर्थ्य राख्छन् नेपाली जन?
जनताले बुझ्नुपर्ने, अमेरिकाको जनताले बुझ्छन्। अहिले अमेरिकामा दुईटा राष्ट्रपतिका क्यान्डिडेट छन्। यदि बाइडेनले विथड्र गरेन भने अहिले कि त एउटा दिमाग नभएको कि त दिमाग खुस्केको, दुईटा बाहेक अर्को मान्छे उनीहरूको बिचमा चोइसै छैन अहिले।
प्रतिस्पर्धा
अब के गर्ने? अब मैले अहिले पढिरहेको समाचार अनुसार, मेरो व्यक्तिगत ओपिनियन पनि होइन यो, दुईटा बाहेक चोइसै छैन। तर त्यसले गर्दा तिनीहरू जो भए पनि संविधानको व्यवस्था, उनीहरूले गर्ने कानुनको राज्य, त्यसमा जनताको डे टु डे लाइफमा केही असर पर्छ भन्दा पर्दैन। तर नीतिगत रूपमा भोलि अमेरिकाको भविष्यमा केही असर पर्छ भन्दा पर्छ। तर डे टु डे लाइफमा जनता त बुझ्नुपर्छ। सबै जनताले जागरुक हुन्छन्, सबैजना PhD गरेका हुन्छन्, सबैजनामा राजनीतिक त्यो जरुरी छैन। तर त्यो नेतृत्व वर्गमा बस्ने मान्छेले चाहे जोसुकै हुन्, आफ्नो जीवन कसरी चलाउने र मेरो जीवन, मेरो घर, मेरो परिवार, मेरो भोलिको पिँढी कसरी चलाउने हो, त्यो कुरा चाहिँ मलाई यो कुराले राम्रो हुन्छ र राम्रो हुँदैन भन्ने कुरामा दलहरूले भाषण गर्दै प्रचार गर्दै हिँड्छन्। जनताले त्यो कुरामा आफ्नो पनि बुद्धि लगाएर जनमत सङ्ग्रहमा भोट दिन्छ, तपाईँको संविधान संशोधन हुन्छ। के ठुलो कुरो छ यसमा?
त जनमत सङ्ग्रह अबको अस्त्र भने
जनमत सङ्ग्रह 2/3 बहुमतले संविधान संशोधन नगरेर 2/3 बहुमतले यो यो कुरामा संविधान संशोधन गर्ने भन्ने अरू दल र सिभिल सोसाइटीलाई पनि सोध्ने, सबैको कुरा ल्याउने, जनमतमा जाने, अब के के गर्नुपर्छ भनेर।
दुई तिहाई हाम्रो पुगिहाल्यो, हामी काङ्ग्रेस र कम्युनिस्ट जोड्दा र अरू केही साना जोड्दा पुगिहाल्छ, अब संशोधन गर्छौँ भन्ने स्थितिमा प्रवेश गर्यो भने त्यसले के समाधान दिँदैन?
होइन, त्यो भोलि फेरि फुट्छ होइन। भनौँ न अब भनौँ न, अब नेकपा एमाले, नेकपा माओवादीका अध्यक्ष अहिले उहाँ पहिला नेकपा एमालेमै जोडिनु भएको थियो होइन र?
नेकपा भन्ने बनाउनु भयो उहाँहरूले।
नेकपा बनाउनु भयो उहाँहरूले, एउटा पार्टी बनाउनु भयो, छुट्टिनु भयो। त्यही नेकपाबाट एउटा फेरि दुई चारजना मान्छेहरू लन्ठाङ लन्ठाङ आफ्नो सत्तामा आउने स्थिति नदेखेपछि फेरि त्यो छुट्टिएर नेकपा माओवादीमा आएर अनि काङ्ग्रेससँग मिलेर फेरि सरकार बनाएर दुई चारजना मान्छे अझै पनि त्यसमा विद्रोह गरेर बसेर आफैले आफ्नो पार्टीबाट कत्रो योगदान गरेर कत्रो पदमा बसेका मान्छेहरूले आफ्नै राजनीतिक आत्महत्या गरेर हिँडिरहेको छैनन् र अहिले। अब त्यही एउटा नयाँ पार्टी भनेर युवा वर्ग आएको,
तपाईँले इङ्गित गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी,
अहिलेको युवा वर्ग भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, पहिलाको चाहिँ त्यो समाजवादी एकीकृत के भन्ने तपाईँको त्यो माकुनेहरू के के भन्ने त्यस्तै केलाई त्यसलाई चाहिँ मैले राजनैतिक आत्महत्या गर्नु उहाँहरूले भनेको छु मैले।
कस्तो कस्तो नेकपा एकीकृत समाजवादी
अब सिद्धि उहाँहरूको केही पनि छैन।
अब सम्भावना रहेन, उहाँ आकर्षण बाँकी रहेन।
अब के होला र खै होइन, जनतामा बेस नभएपछि के हुन्छ?
स्वतन्त्र पार्टीको हकमा नि, स्वतन्त्र पार्टीको हकमा नि
गणतन्त्र र प्रजातन्त्रको कुरा गर्ने होइन, स्वतन्त्र पार्टीको अब यो चाहिँ अब उहाँहरूलाई चाहिँ विश्वास अलिकति जनताहरूले पहिला गरे।
अब
अब त्यो पनि एउटा पहिलाका पूर्व दलहरूमा आफूले अपेक्षा गरे अनुसारको फाइदा नपाएर जोइन गरेको मान्छेहरू र अब यसबाट कुनै एउटा राजनीतिक दल खोलेर जसलाई केही गर्नुपर्छ भनेर सोचेर आएको, तर त्यो दलभित्र परेर अलिकति सत्ताको एउटा त्यो स्वाद चाख्दाखेरि सत्ता लोलुप भएर सधैँ सत्ताको लागि मात्रै बार्गेनिङ गरेर सत्ताको मात्रै राजनीति गरिरहेको भन्ने मैले त भनेको होइन। म कहिले ट्याक्सी चढ्छु, कहिले बस चढ्छु। म त्यो मान्छेहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूको इमेज 2 वर्ष अगाडि जुन थियो आज उहाँहरूले भत्काउनु भयो, खस्क्यो होइन भत्काउनु भयो, डिस्क्रम्बल।
खस्क्यो, भत्क्यो नै स्वान
अब अहिले त अब उहाँ त्यो जुन त्यो पार्टीको मुख्य मान्छे वडाध्यक्षमा उठे पनि जित्दैन भनेर भन्न थाले मान्छेहरूले, ड्राइभरहरूले भन्छन् त्यो।
भत्क्यो।
अब त्यो हामीहरूलाई ड्राइभरले भनेर हुन्छ, हामी त ठुलो मान्छे भनेर बस्नुहुन्छ भने त केही लागेन। तर राजनैतिक विचारको लागि कुनै पनि एउटा सिङ्गो व्यक्ति काफी छ
यसको
त्यसमा प्रजातन्त्रमा।
अर्थ समाजले विश्वसनीय त्यो व्यक्तित्वको खोजी गरिरहेछ या विचार सहितको।
अब एउटा छ होइन, एउटा छ तपाईँको। अब मैले यहाँ देखेँ पनि काठमाडौँमा हरेक वर्षमा आउँछु, परार आउँदाखेरि जस्तो थियो त्योभन्दा सफा पोहोर देखियो, त्योभन्दा सफा अहिले देखियो।
अहिले
अब म त कुनै व्यक्तिगत परिचय र व्यक्तिगत पर्सनल एनिमासिटी र पर्सनल फेभर कसैसँग केही छैन मेरो, कसैसँग व्यक्तिगत मेरो सम्बन्ध पनि छैन, परिचय पनि छैन, जरुरी छैन। फेरि म एउटा आम जनता जस्तो जसरी छु त्यस्तै हो। अब यो यहाँको मेयरले जुन काम गरिराख्नु भएको बालेन शाहले, अब एउटा दुईवटा फरक देखाउँछु म तपाईँलाई।
बालेन शाह
पार्टीको कुरा गर्नुभयो, पार्टीहरू कस्ता छन्? एउटा पार्टीको सम्पूर्ण पार्टी चाहिँ एउटा व्यक्तिको व्यक्तिगत रूपमा पार्टी चलिरहेको छ। प्रचण्डजीले माओवादी व्यक्तिगत रूपमा चलाउनु भयो होला, अब एमालेमा त्यसरी चल्या होला, काङ्ग्रेसमा व्यक्तिगत रूपमा पार्टी चलिरहेको छ। अब यो एउटा पार्टी नै भएको व्यक्ति चाहिँ पार्टीको रूपमा चलाइरहेको छ। हेर्नुहोस्, अब यी पार्टीका मान्छेहरूलाई त एउटा औढारा भएको छ,
चुनौती ठान्न थाले,
चुनौती च्यालेन्ज भयो नि। भोलि साँच्चै नै नेपालका मान्छेहरूले त्यो व्यक्तिले पार्टीको रूपमा चलाएर राम्रो काम गरेको हो भन्ने ठान्दछ र यी पार्टी सम्पूर्ण पार्टीहरू मिलेर त्यो मान्छेको व्यक्तिको विरुद्धमा जान्छ भने सम्पूर्ण जनता भोलि यहाँ ओर्लिदियो भने कसको के लाग्छ?
त्यो सम्भावना देख्नुहुन्छ
अब यदि जनता त आक्रोशित छन्, कुण्ठित छन्, आक्रोशित छन्, कुण्ठित छन्, इकोनोमी खतम छ, जागिर छैन।
जनता जनार्दन है।
त्यहाँ म अस्ति बिहिबार बगलामुखीको दर्शन गर्न गएको थिएँ। बाटोमा तिनवटा तपाईँको लट्टेको सागको मुठा, एउटा दुईवटा कर्कलाको पात अनि अलिकति टिमुर राखेर ती महिलाले बेच्न बस्नु भएको छ। र यो बिक्री भएपछि के गर्नुहुन्छ त दिदी भनेको, यो गरेपछि तेल किन्छु भरेको भुटुन पुग्छ भन्नुहुन्छ। त्यो स्थिति छ यो काठमाडौँमा। अनि त्यो आक्रोशलाई नेताहरू, नेतृत्वमा बसेका कार्यकर्ताहरू, राजनीतिक कार्यकर्ताहरू दल र सत्तामा दौडिरहेछन्, जनता एकतिर छन्, उनीहरूको 36को आँकडा छ।
सर, म यहाँसँग अब दुई विषय एकदम संक्षिप्तमा म कार्यक्रम
संविधान संशोधन त्यो कुरालाई विचार गरेर जनतामा दिनु पर्यो। त्यति हो।
एक विषय अर्को मैले उठान गर्न चाहेँ।
जुन अहिले विपरीत ध्रुवका दुई शक्ति जो मिलिजुली सरकार भागबण्डा 2 वर्ष एउटालाई अनि बाँकी 1.5 वर्ष अर्कोलाई भनिएको छ, त्यो सार्वजनिक पनि भएको छ, वक्तव्य पनि आएको छ। यो के खालको अभ्यासको रूपमा तपाईँ यसलाई हेर्नुहुन्छ?
होइन, योलाई कसरी लिने, उहाँहरूको त्यही अहिलेको क्यारेक्टरको कुरा हो। सरकार त अब जनताले म्यान्डेट दिएन कुनै पनि एउटा पार्टीलाई, भोट जनताको बोली हो, जनताको निर्णय हो, जननिर्णय हो, दिएन, मिलिजुली हुन्छ, ठुलो सानो ठुलो ठुलो साना साना जे गरेर पनि सरकार बनाउन सक्छ संविधानको व्यवस्था अनुसार। अब एउटा कुरा यसको प्रतिपक्षमा बस्नको लागि त अब सत्तामा स्वाद नपाएर प्रतिपक्ष हुने एउटा, अब सरकारलाई एउटा नियन्त्रण गर्ने, चेक गर्ने, चेक एन्ड ब्यालेन्स ल्याउने, राम्रो कुराहरूमा एउटा राष्ट्र नीतिहरूमा एक हुने, अनि नराम्रा कुराहरूमा विरोध गर्ने, त्यही नै हो प्रजातन्त्रको भूमिका। देशको रक्षा गर्ने, दलभन्दा देशमाथि हुन्छ, जनताको हितमाथि हुन्छ भन्ने कुरा सोच पऱ्यो पहिला पहिला त। नम्बर 2, अब यो जुन राष्ट्रिय दल दुईटा ठुला ठुला दल मिल्यो भने अब साँच्चै नै हो त काङ्ग्रेस र एमाले मिल्यो भने राम्रो कुरा निकालौँ है त एकचोटि, एकछिन कल्पना गरौँ, हुन सक्ने सम्भावना त छैन होला सायद, कल्पना गरौँ। अब हामीहरू त एउटा दुईटा देशको बिचमा एउटा स्यान्डविच भएको थिचिएको सानो मुलुक हो, दुईटा देश ठुल्ठुला देशहरूको बिचमा। अब यो दुइटै दलहरू मिलेर हामीहरूको परराष्ट्र नीति दुइटै देशप्रति सन्तुलित राखौँ। अब कुनै पनि कुरा गरेर हाम्रो अडान लिउँ, हाम्रो जनतामा जानुपर्छ, कुनै कुरा गर्नु पर्यो महत्त्वपूर्ण सब्सटेन्सियल म्याटरहरूमा चाहिँ जनतामै जानुपर्छ हामीहरू, र त्यसै हामीले गर्दाखेरि हामीलाई भोलि भोट मिल्दैन। हाम्रो एउटा सार्वभौम सत्ता चाहिँ जनतामै छ, त्यसले गर्दाखेरि हामीले यसमा अडान लियौँ भन्यो भने त यी दुईटा राष्ट्र पार्टीहरू मिलेर भारत र चिनसँग एउटा मैत्रीपूर्ण तर सन्तुलित सम्बन्ध राख्न सक्ने क्षमता त छ नि यिनीहरूमा, चाहेको खण्डमा, चाहेको खण्डमा।
चाहेको खण्डमा
त्यही हुनाले मैले भनेको एकछिन सपना देखाउँ, कल्पना गरौँ, हजुर एकछिन सपना देखाउँ, कल्पना, त्यो त छ।
सपना देखाउँ।
उनीहरूलाई पनि आफ्नो देशको माया त राजनीतिक नेतृत्वमा बसेका कार्यकर्ताहरूलाई पनि छ नि त, तर सत्ताको मोहले त्यो देशको मायालाई न्यूनीकरण गरेर न बिग्रेको हो आखिर।
एक प्रश्न ठिक कार्यक्रमको अन्त्यमा, नेपालको आन्तरिक राजनीतिमा भनिन्छ चीन प्रभावशाली भएको छ, विगतमा शान्त कूटनीतिमा विश्वास गर्ने चीन क्रियाशीलता दर्शाइरहेछ, राजदूतहरू घर घर, नेताजीका बेड र नेताजीहरू आय आर्जनको स्रोत पनि दूतावासलाई बनाइरहेका छन्, मतलब आम रूपमै आइरहेको छ। अमेरिकी सक्रियता अर्को ढङ्गले झन् क्रियाशीलता दर्शाइरहेछ, उसको लगानी भयानक छ विविध क्षेत्रमा, राजनीतिक, प्रशासनिक, सुरक्षा, लेखन, पत्रकारिता क्षेत्र यावतमा ऊ लगानी गरिरहेको छ र समाजलाई दिग्भ्रमित पार्ने प्रयासमा पनि ऊ दुई तीनवटा फ्रन्ट खोलेर लागेको छ भन्छ। भारतको आफ्नै खालको इन्ट्रेस्ट छ, बेलायतीहरू, युरोपियनहरू अलग ढङ्गले भूमिका निर्वाह गरेको चर्चा हुने गर्छ। समग्रमा तपाईँको विहङ्गम अध्ययनले नेपालको आन्तरिक राजनीतिमा निर्णायक हैसियत राख्ने अवस्थामा नेपालको राजनीतिक नेतृत्व, प्रशासनिक र सुरक्षा अङ्ग प्रत्यङ्गको नेतृत्व राख्दछ कि हामीले त्यो हैसियत गुमाइसक्यौँ?
हामीले हैसियत गुमाएको छैनौँ, तर गुमाउने क्रममा हाम्रा आचरणहरू, हाम्रा राजनीतिमा लागेका कार्यकर्ताहरूको आचरण चाहिँ हामी त्यो गुमाउनेतर्फ लागेको छ, ज्ञानले होला अज्ञानले होला।
हैसियत गुमाए।
जस्तै भनौँ, एउटा समाचार मैले पढेँ, केही एउटा नयाँ खुलेको राष्ट्रिय स्वतन्त्र पार्टीका केही मान्छेहरू भारतीय दूतावास राजदूतसँग कुरा गरे। अब त्यसपछि अब त्यो भित्र के कुरा भयो कसो कुरा भएको कन्टेन्टमा म जान चाहन्न, विवादास्पद छ, एउटाले एउटा क्लेम गरेको छ, अर्कोले डिफेन्ड गरिरहेको छ, त्यसमा नजाउँ। कुनै पनि दलका मान्छेहरूले पदीय अवस्थामा बस्दाखेरि अथवा कुनै एउटा के राष्ट्रसभाको उपसभामुख कतै उपसभामुखलाई चाहिँ त्यो भिसाको लागि चिठी लेखेर दियो के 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 भन्ने त्यस्तै के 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 समाचारमा आएको छ।
इन्दिरा राणा उपसभामुख प्रतिनिधि सभा
त्यो कुनै ऊ होइन, त्यो गम्भीर हो कुरा। तर हामीले कसरी होइन, अब तस्करीको कुरा नगरौँ, म अहिले त्यतातिर नजाउँ, के होला कसो होला ज्ञानले अज्ञानले।
मानव तस्करीसँग जोडिएको भन्छ।
तर एउटा कुरा के निश्चित, हरेक देशमा एउटा डिप्लोमेटिक प्रोटोकल हुन्छ त्यस्तो कुरामा, कुनसँग कसरी के भेट्ने भनेर।
अनि त्यो राजदूतले पनि म त्यो मान्छेहरूलाई म खतरा त आफै घुमाइहाल्छु, अरू मान्छेलाई चाहिँ मिलाउनु पर्छ भनेर त्यो विदेशी राजदूतले सोच्ला। फेरि हाम्रो देशले यस्तो किसिमबाट जाउँ है भनेर एउटा कुनै एउटा डिप्लोमेटिक प्रोटोकलको कुरा हुन्छ। त्यो डिप्लोमेटिक प्रोटोकल खुस्किन साथै त्यो देशले आफ्नो स्वाधीनता त्यो कुरामा तत्क्षणको लागि खुस्कायो।
हामी त्यो स्वाधीनता निरन्तर गुमाउने क्रममा छौँ।
त्यसरी आफ्नो आचरणले गुमाइरहेछौँ हामीहरू, देशले गुमाएको होइन कि त्यो कार्यकर्ताहरू राजनीतिमा लागेका कार्यकर्ताहरू सत्तामा हुँदाखेरि त्यसरी गुमाउँदै गइरहेका छन्।
सरसँग म अरू विषय कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, बहुत आभारी छु।
हस्, धन्यवाद भण्डारीजी, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर उपेन्द्र देव आचार्य, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।